नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फेरि मेलम्चीको चर्चा सुरु भएको छ। बर्सात सुरु भएसँगै मेलम्चीको चर्चा सुरु हुन्छ। मेलम्ची भन्ने बित्तिकै राजधानीवासीको कान ठाडो हुन्छ, किनकि मेलम्चीको पानी आउँछ र मजासँग पिउन पाइन्छ भन्ने राजधानीवासीको त्यो इच्छा अझै पूर्ण रूपमा 100% पुरा हुन सकेको छैन। तर यसपटक फेरि मेलम्चीको अर्को वैकल्पिक सम्भावनाहरू पनि खोजेर मेलम्चीको पानी ल्याएर काठमाडौँवासीलाई खुवाउने मन्त्रीको प्रयास जारी छ। त्यसकारण अर्को एउटा प्रयास सफल हुन्छ कि हुँदैन आम मानिसको चासो बनेको छ, किनकि मेलम्ची भनिसकेपछि सबैको चासोको विषय बन्छ, यो राजनीतिक विषय समेत बनिसकेको छ। अब वर्षा सुरु भइसकेपछि मेलम्चीको मुहान बन्द हुन्छ र मेलम्चीको पानी आउँदैन भन्ने खालको आशंका पनि प्रारम्भ भइसकेको छ। खानेपानीको समस्या देशभरि नै छ र देशभरको खानेपानीको समस्या समाधानतर्फ पनि उन्मुख छ। बजेटमा यसपटक खानेपानी मन्त्रालयलाई राम्रैसँग सम्बोधन गरेको पनि देखिन्छ। र यस बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको मन्त्रीहरूको हेरफेरको पनि प्रयासको लागि छलफल भइरहेको छ र गठबन्धन सरकारबाट को जाने र को आउने भन्ने त्यो खालको टिका टिप्पणी र विश्लेषण पनि भइरहेको छ। संसदमा बजेटमाथि छलफल भइरहेको छ र बजेट उपरको छलफलमा असन्तुष्टिहरू पनि देखिएका छन्। आज हामी यिनै समसामयिक राजनीतिक विषय र समसामयिक मन्त्रालयका विषयहरू जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ खानेपानी मन्त्री नेकपा एमालेका नेता राजेन्द्र कुमार राई। यहाँलाई स्वागत छ।
तपाईँलाई मेरो तर्फबाट हार्दिक साथ धन्यवाद दिन चाहन्छु।
आराम हुन्छ मन्त्रीज्यू?
बहुत राम्रो छ।
यो खानेपानी मन्त्रालय भन्दा पनि आम मानिसको दिमागमा र एउटा भाषा स्थापित भएको छ यो मेलम्ची मन्त्रालय हो मन्त्रीज्यू?
यो राष्ट्रिय गौरवको आयोजना हो। निकै लामो समयदेखि यो काम सुरु भएको, अहिलेसम्म पूर्णता राम्रो ढङ्गले नभएको हुँदाखेरि यो चर्चा हुनु यसलाई अन्यथा मान्नु हुँदैन,
हामीले थाहा पाउँदाखेरि मेलम्चीको चर्चा सुन्थ्यौँ, हामी स्कुलतिर पढ्दाखेरि मेलम्ची बन्दैछ, मेलम्ची सुरु भयो भनेर सुन्थ्यौँ।
त्यो स्वाभाविक हो नि त। मेलम्ची यो सुरु भयो भने त खानेपानी चाहिँ अहिले आइरहेछ नि त। काठमाडौँवासीले 22 करोडभन्दा लिटरभन्दा धेरै पानी आउँछ, घर घरमा पानी पुगेछ, यो उपलब्धि नै हो नि त।
पूर्ण रूपमा चाहिँ 100% ढुक्काका साथ चाहिँ मेलम्ची कहिलेदेखि आउँछ? तपाईँको कार्यकालमा आउँछ कि अझै 2-4 वर्ष कुर्नुपर्छ मन्त्रीज्यू?
अब यकिन यसै भन्न सकिन्न, किनभने 78 सालमा असारमा आएको बाढीले होइन,
हो,
त्यहाँको इन्टेक भत्काएर होइन, त्यहाँ ठुलो बाढी आएर ठुलो क्षति बन्यो, जनधनको क्षति बन्यो र मलाई लाग्छ धेरै मान्छेहरूको नि घरबार पनि गयो नि, गयो होइन, गयो।
ठुलो जनधनको क्षति पनि भयो।
त्यसले गर्दा मेलम्चीको बजार पनि गयो, त्यसले गर्दाखेरि समस्या छ।
मेलम्चीको बजारै गयो नि।
तर यसै भन्न सकिन्न। तर म एउटा के विश्वास साथ भन्न चाहन्छु भने अब हामीले सुरुवात गऱ्यौँ क्या, मेलम्चीको खानेपानी चाहिँ 12 महिना आउने कसरी गर्न सकिन्छ भनेर हामीले विज्ञहरूसँग सल्लाह गरेर छलफल गरेर एउटा निष्कर्ष निस्कियो। त्यो निष्कर्ष भनेको अब हामीले इन्टेक होइन त्यो सार्ने हो, तल अहिले बकिरहेछ नि हेडवर्क्स, त्यसबाट चाहिँ समस्या हल नहुने भएको कारणले अब समस्या हल हुन्न,
यो अहिलेको हेडवर्क्सबाट यो अहिलेको समस्याको समाधान हुँदैन, त्यसलाई परिवर्तन गर्नुपर्छ।
समाधान हुँदैन। अब परिवर्तन गरेर माथि सार्ने भइसक्यो होइन, अब काम सुरुवात भइसक्यो र क्याबिनेटले सैद्धान्तिक सहमत दिएको छ। अब खानेपानी मन्त्रालयले काम गरेर सुरु गर्न अगाडि बढाएको छ। त्यसमा एसियाली विकास ब्याङ्कको सहयोग छ होइन, सहयोग छ। हामी एडिबा
एडिबीको सहयोगमा मेलम्चीको पानी आउने मुख परिवर्तन हुँदैछ।
परिवर्तन हुँदैछ। त्यसमा हामीले अरू मुहान पनि खोजिरहेका छौँ,
थप 2 मुहान पनि खोज्दै हुन्छ नि तपाईँहरू?
दुई मुहान खोजिरहेका छौँ। त्यो वातावरण बन्दैछ होइन, लार्के र याङ्ली भन्ने ठाउँबाट होइन 17-17 करोड पानी त्यहाँ आइसकेपछि त्यसको अब बाटो निर्माण गर्नु पऱ्यो पहिला त होइन, त्यो वातावरण सुरु भएछ। अब सुरु गरेर हामी अगाडि बढिरहेको छौँ अहिले।
भनेपछि तपाईँ 2 थप मुहानको लागि चाहिँ पहुँच मार्ग बनाउँदै हुनुहुन्छ।
पहुँच मार्गबाट त सुरुवात हुन्छ अब यसपालिदेखि
अब असार लाग्न थाल्यो, लागिसकेको छ, पानी पर्न थालिसकेको छ।
लाग्यो।
अब मेलम्चीको मुहान चाहिँ बन्द हुन्छ होइन?
अब धेरै पानी आए
सुरुमा पानी छिर्ने मुहान चाहिँ बन्द हुन्छ।
होइन, धेरै पानी आएको छैन, ठुलो पानी बर्सात आउनु पऱ्यो। बर्सात आएपछि केही एक आध महिना बन्द हुन्छ।
कति महिना बन्द हुन्छ मन्त्रीज्यू मेलम्चीको मुहान?
अब यसको मौसमविदले भन्ने हो, मैले त कसरी भन्नु र होइन।
अन्दाजी हुन्छ नि।
अन्दाजी मलाई लाग्छ 1.5 महिना, 1.5 महिना 2 महिना बन्द हुन्छ। त्यसपछि हामी मनसुन रहन्छ नि त, फेरि हामी सुरुवात गर्छौँ र त्यसको विकल्प हामीले खोजेका छौँ।
भनेपछि तपाईँको आफ्नै कार्यकालमा चाहिँ यो एक किसिमको भरपर्दो व्यवस्थापन गर्न सक्नुहुन्छ भने तपाईँ विश्वस्त हुनुहुन्छ।
विश्वास सुनि हेर्नुहोस्, सबभन्दा काम राम्रो म गर्छु होइन, फास्ट ट्र्याकमा काम गरिरहेको छु अहिले पनि। हेर्नुहोस्, धेरै अब कतिपय हाम्रो देशको सन्दर्भमा अलिकति झन्झटिलो कामहरू धेरै छ क्या प्रशासन होइन, झन्झटिलो छ।
यो प्रशासकीय झन्झट,
र त्यसलाई पनि मैले
अनि त्यो पञ्चायती मानसिकताका कर्मचारीको मानसिकता।
त्यसो नभनौँ कि अहिले त लोकतन्त्र आइसक्यो, लोकतन्त्रको मानसिकता छ कर्मचारी पनि होइन, त्यसले गर्दा फास्ट ट्र्याकमा काम भइरहेको छ। म गएँ त्यहाँ हेरेँ, त्यहाँको आम जनतालाई भेला पारेँ, त्यहाँको जनताहरू बहुत खुसी छ। काठमाडौँवासीहरूले उपत्यकावासीले खानेपानी दिनका निम्ति हामी हिचकिचाउँदैन भनेको छ। त्यत्रो जुन उनीहरूले यति कुर्बानी गरौँ, अब खानेपानीको अहिले जटिल समस्या भइरहेको बेलामा उहाँहरूको सहयोग र साथमा हामीले पानी ल्याउने वातावरण सिर्जना भएको छ।
तर मेलम्चीको पानी आउने मुहान बन्द भई हुन्छ भनेर तपाईँले बोलिसकेपछि फेरि यहाँ काठमाडौँवासीमा अर्कै किसिमको भ्रम परिरहेछ, मेलम्ची नै आउँदैन कि भन्ने खालको भाष्य र त्यो खालको चर्चा पनि जारी छ, त्यो खालको हल्ला हल्ला जारी छ।
होइन नि, यसो होइन, त्यो त भोलि देखिने चिज हो कि। अब नेपालमा धेरै हल्लाखल्ला हुन्छ। अब तपाईँलाई नै म के निवेदन, तपाईँलाई पनि त्यस्तो लाग्दैन, मलाई पनि लाग्दैन, काठमाडौँवासीलाई पनि लाग्दैन, तपाईँले भन्नुभयो जस्तो लाग्छ मलाई त। काठमाडौँवासीले त थाहा छैन त, हामी त्यत्रो अपिल गऱ्यौँ तर हामीले अहिले पनि बन्द गरेको छैनौँ ठुलो पानी आयो।
एक थरी मान्छे हुन्छ नि मेलम्चीको नाम सुन्ने बित्तिकै भ्रष्टाचारको थलो, अब यिनीहरूले कहाँ के गर्नको लागि फेरि अर्को उपाय खोज्दैछन्, यसो लेनादेना मिलाउन भनेर त्यो खालको भन्नेहरू पनि छन् नि त।
अब मान्छेले कलकल्पित अनङ्गल कुरा गर्यो होला होइन, मलाई त्यस्तो लाग्दैन। हामी
तर मन्त्रीज्यू मेलम्चीको विषयमा चाहिँ मान्छेले विश्वास गर्दैनन्, यो किन हो?
विश्वास गर्छ, खोइ मन्त्री भएको 100 दिन भयो, सयौँ मान्छे यहाँ मेलिङची ठिक छ भन्छ, तपाईँलाई बेठी कसरी भन्नु होला त? एकैजना मान्छे मेलिङची बेठिङ छ भनेर आएको छैन। यो मेलिङचीले नै काठमाडौँवासीको, उपत्यकावासीको सम्पूर्ण आउने जाने बाहिर आउने मान्छेको खाना के अरे खाना पकाउने होइन, लुगा धुने होइन, सरसफाइ गर्ने काम यो मेलिङचीले गर्छ भने विश्वास छ, ढुक्का छ उनीहरू त। कोही मान्छे आएको छैन हेर्नुहोस् न, आउन पऱ्यो नि त 100 दिनमा। मलाई भन्नु जुन त्यत्रो पत्रकारसँग भेट गरेर कसै पत्रकारले सोधेको छैन यो के हो भनेर।
मन्त्री कहाँ नआइपुग्या हुन पनि सक्छन् नि।
हेर्नुहोस्, अहिले पत्रकारको जगजगी छैन त, जहाँको पत्रकार भेटिन्छ होइन, पत्रकार भेट युट्युबका साथीहरू भेटे कसैले सोधेको छैन क्यारे।
जहाँ पुग्यो माइक तेर्सिहाल्छ मन्त्रीलाई।
अनि पत्रकार त ढुक्का भएपछि जनता झन् ढुक्का हुने भएन।
भनेपछि राजेन्द्र कुमार राई मन्त्रीज्यूको कार्यकालमै मेलम्चीको व्यवस्थित काठमाडौँमा पानी आउनको लागि व्यवस्थापन व्यवस्थित तरिकाले हुन्छ, विश्वस्त भए हुन्छ, बढिसक्यो।
त्यो त अगाडि बढिसक्यो, त्यो मैले नभने अगाडि बढिसक्यो, काम सुरुवात भइसक्यो। हेर्नुहोस्, तीव्र गतिले कामहरू गइरहेछ, हाम्रा सयौँ मान्छेहरू खटिरहेका छन् त्यहाँ होइन, जुटिसके लागिसके, अब हुँदैन भन्ने त बाटै रहेन नि।
अकस्मात सरकार परिवर्तन भएन भनेदेखि मात्रै, नभए काम हुन्छ।
अब तपाईँ त्यता नजाउँ न, जुन दिनसम्म भयो त्यो दिनसम्म राम्रो गर्ने चिज हो। हेर्नुहोस्,
जुन दिनसम्म मन्त्री बस्ने त्यो दिनसम्म राम्रो काम गर्ने।
त्यो दिनसम्म राम्रो काम गर्ने, राम्रो राम्रो काम गर्ने हो, त्यसो पो त कुरो, त्यसो गरौँ न। हेर्नुहोस्, अब यस्तो अहिले एउटै पार्टीको मेजोरिटी छैन छ त, छैन नि।
छैन।
तर मलाई केही विश्वास लाग्छ भने अब यो समीकरण अब 1 2 3 2.5 वर्ष बाँकी छ, 2.5 वर्ष जान्छ, ढुक्क गर्नुहोस् तपाईँ, 3 वर्ष
यो पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीको समीकरण, एमाले माओवादीको समीकरण सहितको समीकरण, मैले अरू पार्टीहरू पनि छन्, मजाले जान्छ।
जान्छ, दुविधा छैन नि, बाटै छैन अन्त जाने, अन्त जाने बाटो कसरी छ हेर्नुहोस्
त्यो चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई सोध्नुपर्छ, उहाँ त अर्को बाटो तय गर्न पनि माहिर हुनुहुन्छ फेरि।
बिचमा
तर अहिले तत्कालको लागि चाहिँ
होइन। यस्तो त्यो बाटो उहाँको नि बन्द भयो हेर्नुहोस्, बन्द भयो सधैँ चाहिँ केदेखि होइन, पिचमा कुदाइरहेको गाडी होइन, टुइँ हाँकिरहेको गाडी काल्ला खुल्ने गयो भने के हुन्छ हेर्नुहोस्।
बन्द भयो,
उहाँलाई हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले गाडी जुन छ नि त पिचमा हाँकिराख्नु भएको छ, ब्रेक हुँदैन, पिकअपको पिकअप गइरहेछ नि, गइरहेको गाडीलाई किन त
दुर्घटना हुन्छ। हजुर, मेची महाकालीको हाइवेमा दौडिरहेछ।
हात दौडिरहेको छ अहिले, के भएर?
त्यही त उहाँलाई ढुक्काका साथ हिजो भन्दै हुन्थ्यो, म त मिसन 84 उस्तै पऱ्यो भने 84सम्मको प्रधानमन्त्री म यो ढुक्कसँग काम गर्नु भनेर उहाँ भन्दै हुन्थ्यो हिजो एउटा कार्यक्रममा।
त्यो यथार्थ होला होला जस्तो लाग्छ मलाई।
यथार्थ हो? तपाईँ एमालेको जिम्मेवार नेता, तपाईँ केपी ओलीको विश्वासिलो नेता,
मैले धेरै बुझेको छैन कि त्यसो।
तपाईँलाई थाहा हुन्छ। भनेपछि अब यो मेलम्चीको विषयमा चाहिँ तपाईँ एकदम परिपक्वता साथ काम गर्नको लागि लागि पर्नु भएको छ। आम काठमाडौँवासीलाई तपाईँ विश्वस्त पार्नुहुन्छ।
तपाईँ इतिहास हेर्नु, पहिलाको मन्त्रीहरू हेर्नु, अहिलेको मन्त्री हेर्नु, एक एक हेर्नु भएको छ।
हो, एक एक हेरेका छौँ हामीले, कस्ता मन्त्री आए, के गरे, के गर्थे।
लु तपाईँ भन्नु त, तपाईँ भन्नु त ल, यो तपाईँलाई मेरो एउटा प्रश्न, अहिलेको मन्त्रीले के गर्छ त्यो चाहिँ भन्नु नि त ल।
अहिलेको मन्त्रीले कमिसनमा रियाल चुहाएको छैन, यति सुनेको छु मैले।
काम गरेको छ भन्नु न, काम गरेको छ भन्नु।
यति गर्नु ठुलो कुरा हो त्यो खानेपानी मन्त्रालयमा मन्त्रीज्यू, यति गर्नु ठुलो कुरा हो। कतिजनालाई मुद्दा लागेको छ, पूर्व सचिवहरूदेखि लिएर कतिजना कर्मचारीलाई मुद्दा लागेको छ।
त्यो पहिलाको कुरो हो, अब अहिले लाग्दैन कसैलाई, सम्भव छैन नि।
त्यो सम्भावना छैन।
त्यो मन्त्रालयमा राजेन्द्र राई छ,
कमिसनको चलखेल गऱ्यो भने राजेन्द्र राईले पाता कस्छ, जोसुकै होस्,
पाता कस्छ,
गुन्जायस छैन कर्मचारीलाई कमिसन लिने।
गुन्जाइस छैन।
तर कर्मचारीको भरुन्न मन्त्रीज्यू, पत्तै पाइँदैन।
अब त पछि हेरौँ न, अहिले कसरी भन्नु सकिन्छ? मेरो आँखाले देखेको छैन, देख्ने यही आँखा हो हेर्नुहोस्, नदेखेपछि सुनेको भरमा दौडिनु भएन, सुनेको भर नि पुष्टि भयो भने अब त्यस बेलाको स्थिति हेरौँ के हुन्छ।
यो प्राविधिक कर्मचारी चाहिँ धेरै चतुर हुन्छन्, हिसाब किताब कहाँ मिलाउँछन्, कहाँनिर चाहिँ फित्ता तान्छन्, पत्तै पाइँदैन। तपाईँले पनि सुन्नुभएको छ, तपाईँ चार चार पटक धनकुटाबाट निर्वाचित सांसद हो।
तपाईँ सुन्न, अहिले फिता तानिहाल्ने स्थिति पनि छैन। फिता तान्न पनि परिबन्ध मिल्न पर्यो होइन, फिता तान्न पनि एउटा स्थिति सिर्जना आउनु पर्यो। त्यो मूल नेतृत्व राजेन्द्र राई छ, त्यहाँ मूल नेतृत्व राजेन्द्र राईको भएको कारणबाट त्यसो हुन्छ भन्ने मलाई विश्वास छैन।
भनेपछि कर्मचारीले सङ्गठित रूपमा कमिसनको पैसा उठाएर मन्त्रीलाई ल्याउने हिम्मत राख्न सक्दैनन्।
सक्दैन, कसरी राख्छ हेर्नुहोस्।
ठेक्कापट्टाको पैसा उठाएर
म सेवक हो हेर्नुहोस्, म शासक होइन, तपाईँ यति राख्नुहोस् होइन। म जनताको सेवा गर्ने, जनताको विपरीत, लोकको विपरीत, समाजको विपरीत म केही काम गर्दिनँ।
त्यस कारण त तपाईँलाई पटक पटक धनकुटावासीले जिताउँछन्, त्यो विश्वास भएर त हो नि।
जिताउँछ नि त, विश्वास हो।
अब लाभको पदमा पुग्नुहुन्छ, त्यो विश्वास कायम गर्नुहुन्छ भनेर धनकुटावासी आम नेपाली विश्वस्त छन्।
धौराको जनता बहुत खुसी छ अहिले, तरिका घर घरमा खानेपानी पुग्ने भयो हेर्नुहोस्।
हो, पानीको समस्या त धनकुटा र धरानमा पनि छ। धरान हुँदै धनकुटा जानुहुन्छ तपाईँ?
धरानमा सुन्न, यो राजेन्द्र राई हो खानेपानी मन्त्री भएपछि 6 अरब पैसा हालिदिने, धरानको खानेपानी अब सुरुवात हुन्छ।
हो,
तपाईँ साउनमा टेन्डर लाग्छ, तपाईँ हेर्नुहोस्।
धरानलाई पछि हर्क साम्पाङ मक्ख पर्ने भयो त्यसो भए।
धरानलाई हर्क साम्पाङले मलाई त भनिसक्यो, तपाईँ नै मेरो गुरु हो होइन, मैले तपाईँ जस्तो मन्त्री कहिले भेट्थेँ, मैले भेटेँ भने मैले धन्यवाद दिइसक्यो नि।
हो,
तपाईँले हेर्नु रहन्छ, मेरो मन्त्रालय आएको थियो, उसको नगरपालिका गएँ म, गएँ होइन, गएँ होइन।
हामीले समाचारै बनाएका थियौँ नि। उनले पर्यटन मन्त्री सुदन किराँतीको आलोचना गरे, तपाईँको प्रशंसा गर्दै हिँडेका थिए।
मैले उसलाई भने तिमी क्रान्तिकारी धेरै नबनाएर म सँगसँगै हिँडा होइन, दाजुभाइ मेला काम गर्नु, धरानको मान्छेलाई खानेपानी खुवाउँ, त्यसको नेतृत्व म फर्स्ट गर्छु, तिमी सेकेन्ड गर भन्दैछु मैले।
भनेपछि अब तपाईँलाई धरानका मेयर हर्क साम्पाङले गिटार बजाएर गीत मार्फत धन्यवाद दिने भए, ठेक्का लागेको दिन चाहिँ।
होइन, उसले कार्पेटै बिछाउँछु भने तर त्यो गर्न चाहन्न, धन्यवाद मात्रै दिन्छु। यहाँ खानेपानी हुनेछ, यहाँ कार्पेट बिछाएर तपाईँलाई स्वागत, म त्यस्तो चाहन्न हेर्नुहोस्, मैले उहाँलाई भनेको छु।
जटिल समस्या धरानको, हामीले त्यो बेलादेखि सुनेको त्यहाँको खानेपानी समस्या।
सकियो, यो राजेन्द्र राई मन्त्री भएपछि त सकियो, त्यो समाधान भयो।
पछि कोसीको पानी धरानमा पुग्ने भयो, आयो, असम्भावना छैन त्यहाँ, कुनै दलीय राजनीतिको पनि सम्भावना छैन त्यहाँ, त राजनीति गर्छ नि धरानमा त बेसी।
आयो आयो आयो, कसरी रोक्नु सक्दैन, अब सम्भव छैन। हेर्नुहोस्, यस्तो यसो यसो सबैजना मिलेर पानी ल्याउने, दल पनि मिल्ने, हर्कसँग पनि मिल्ने, सङ्घको खानेपानी मिल्ने, सङ्घको खानेपानीले बजेटको व्यवस्थापन गरिदिने, तल कार्यान्वयन गर्ने, मिलेन कुरो। त्यसमा सबको छ, सपोर्ट मिल्छ, मिलिसक्यो।
यति गरिदियो भने त कुरा मिलिहाल्यो नि मन्त्रीज्यू। अब तपाईँले भन्नुभएको छ काँधमा गाग्री बोकेर हिँड्नुपर्ने जुन बाध्यात्मक अवस्थाको अन्त्य हुन्छ भन्नुभएको छ।
मैले हिजो दह्रो भाषण दिएँ सदनमा, हेर्नुहोस्, मैले किन नि
हो, संसदमा सुनिरहेको थिएँ म, तपाईँ हँसाउँदै सांसदलाई हँसाउँदै भन्दै हुन्थ्यो।
त्यो बाटो गइसक्यो त। अब तराईतिरको समस्या समाधान गरिदिने भए 280 ट्याङ्की छ नि, बनाएर पहिला त्यतिकै राखिदिने। त्यो एडिबीसँग, फिनल्यान्ड सरकारसँग वार्ता छलफल भइरहेछ, अब त्यहाँ चाहिँ 9-10 अरब पैसा दिनेवाला छ। सबैको ट्याङ्कीमा म पानी हाल्ने पैसा छलफल भइरहेको छ हेर्नुहोस्, मधेस प्रदेशलाई दिनुपर्ने भयो, त्यो छलफल भइरहेको छ।
9-10 अर्ब पैसा मध्य प्रदेशलाई भनेपछि जमिन मुनिको त्यो गड्घा लाउने पानी पिउनु पर्ने बाध्यात्मक अवस्थाबाट मधेसवासीहरू मुक्त हुन्छ
मुक्त बनाउनु पक्षमा जान्छु म। त्यति मात्रै नभएर दीर्घकालीन रूपमा सुनकोशी मरिन, सुनकोशी कमला नदी अनि बबाई, भेरी बबाई, त्यहाँबाट अब के हो
भन्नुहोस् त। भेरी बाबै सुनकोशी मरी डाइभर्सन,
थोक पानी छ नि त, त्यसबाट हिजो अस्ति मोरिङमा गएँ म होइन, डाइभर्सन त्यो गरेपछि जनताले खाने पानी होइन, वालछेल हुन्छ हेर्नुहोस् न।
कमलामाई डाइभर्सन
अब तर त्यसको नेतृत्व म गर्छु।
भनेपछि सिँचाइसँगै पिउने पानी पनि तपाईँ बत्ती पनि पुऱ्याउनु, बत्तीको पनि सँगै छ, बहुवर्षीय आयोजना हो।
बत्ती पनि त्यहाँ त गयो नि त, बत्ती पनि गयो, बत्ती पनि गयो, सिँचाइ पनि गयो होइन, बाबुसी आयोजना, खाने पानी पनि गयो हेर्नुहोस्, तिनवटा चिज हेर्नुहोस्।
भनेपछि सुनकोशी मरिन डाइभर्सनबाट बत्तीसँगै बिजुलीसँगै सिँचाइसँगै पिउने पानी पनि सँगै जान्छ।
कहाँ कहाँ गर्दछ?
कहाँ कहाँ भन्नुहोस् त?
सर्लाही, महोत्तरी, धनुषा, अनि त्यसपछि सिरा, सप्तरी पुगेन होइन, यता कमलाबाट जान्छ, अनि अर्कोपट्टि तपाईँ सुन्नुहोस्, अनि उतापट्टि बारा पर्छ।
सर्लाही, महोत्तरी, धनुषा, भनेपछि मध्य प्रदेशका 8वटा जिल्लालाई पिउने पानीको समस्या हल हुन्छ।
क्रमिक रूपमा हल हुन्छ हेर्नुहोस्, त्यो गर्ने म हो फेरि
राजेन्द्र कुमार राई खानेपानी मन्त्री।
हो खानेपानी मन्त्री।
भनेपछि मन्त्रालय सानो ठुलो कुरा होइन, काम ठुलो रहेछ त्यसो भए, होइन मन्जु?
अब यस्तो यो नेपालमा के हुन्छ नि, सबभन्दा समस्या के हो? चाहिने चिज खानेपानी। अहिले तपाईँले मलाई कुरा गर्दा यहाँ पानी दिनुभयो नि त, तपाईँ सबभन्दा पहिला मुख धुनुभयो।
हो,
पानीको बारेमा जुन ढङ्गले बुझ्न पर्थ्यो नि त पहिलाको मन्त्रीले, त्यो बुझ्न सकेन, त्यो मैले बुझेँ। पानी यति महत्त्वपूर्ण चिज हो भनेर।
यस्तो बुझ्यो नि त।
कसले अरूले त्यो त म भन्नु सक्दिनँ, त्यसो भए मलाई त्यो मैले नदेखेको कुरा म त्यसो भन्न सक्दिनँ। त्यस कारणबाट म तपाईँलाई भन्न चाहन्छु, यो खानेपानीको समस्या समाधान गर्नका निम्ति अब व्यवस्थित ढङ्गले, अल्पकालीन दीर्घकालीन योजनाबद्ध ढङ्गले आम लोकलाई खुसी बनाएर, आम जनतालाई खुसी बनाएर सङ्घ सरकारको नेतृत्वमा प्रदेश स्थानीय तहबाट मैले सहकार्यबाट मैले भनेको छु, मेचीदेखि महाकालीसम्मका हाम्रा आमा दिदीबहिनीको पिठ कम्मरमा बोकेका डोको र गाग्री बोकेका र गाग्री, त्यसको अन्त चाहिँ गरिदिन्छु।
तिनै तहको सहकार्यबाट, तिनै सरकारको सहकार्यबाट कम्मर र पिठ्यौँ र कम्मर डोको र गाग्री बोक्ने अन्त्य भयो,
भएको छैन, हुने प्रयत्न छ, प्रारम्भ
प्रारम्भ भयो। तपाईँले घोषणा गर्नुभयो।
घोषणा गरिदिएँ मैले,
देशभरका नेपाली जनता अहिले त तपाईँको यो घोषणा देखेर खुसी भएका छन्।
खुसी भएको छन्।
भोलि निराशा हुनुपर्ने अवस्था चाहिँ मन्त्री जो नआओस् है।
छैन छैन।
तपाईँले परिपक्वता साथ नीतिगत रूपमा सबै सुल्झाएर बजेट दिएर काम प्रारम्भ गर्नुपर्छ।
तपाईँ सुन्न,
ल भन्नुहोस् त,
तपाईँलाई म एउटा निवेदन गर्न चाहन्छु,
ल भन्नुहोस् त।
म स्ट्यान्डबाजी गर्न जान्दिनँ। तपाईँले धेरैचोटि बोलाउँदा मात्रै आएँ, म प्रचारमा धेरै लाग्दिनँ, म काममा विश्वास राख्ने मान्छे हो।
तपाईँ सिधा बोल्ने मान्छे पनि हो। पक्कै पनि।
हरेक काम गरेर मैले जनताको भावना, जनताको आकाङ्क्षा, इच्छालाई सम्बोधन गर्ने मान्छे म। मलाई के लहडबाजमा लाग्न पर्ने कुनै जरुरी छैन। तपाईँको यो जुन छ नि
सगरमाथा टेलिभिजन।
सगरमाथा टेलिभिजन मैले आएर मैले बकवास कुरा गर्नुपर्ने जरुरी छैन। न त मैले तकमा पाउने, न त सर्टिफिकेट पाउने। म चाहन्छु
न भोलि प्रधानमन्त्री हुने।
जनताको सेवा गर्न चाहन्छु। जुन ठाउँमा बसेँ त्यो ठाउँमा राम्रो काम गर्छु।
तपाईँको अभिव्यक्ति पछाडि अब गाग्रीमा पानी ओसार्ने समस्याको समाधान भयो बुझ्नुहोस् भनेर तपाईँले भनिसकेपछि त्यहाँ खास सायद तपाईँका विपक्षी पनि हुन सक्छन्। सामाजिक सञ्जालमा कमेन्ट देख्दै थिएँ, पहिला धनकुटाको खानेपानीको समस्या हल गर अनि पत्याउला भनेर त्यो खालको प्रतिक्रिया दिइरहेका थिए।
त तपाईँलाई एउटा कुरो भन्छु,
तिनीहरूलाई के जवाफ तपाईँको? ल भन्नुहोस् त।
मैले आकाशबाट पानी त पार्ने होइन नि, हो त? आकाशबाट पानी पार्ने होइन।
त्यो चाहिँ दुबईमा मात्रै सम्भावना देखियो।
यहाँ सुन्न, आकाशमा पानी पार्ने होइन, हो त? होइन नि, छैन।
त्यो टेक्नोलोजी नेपालमा छैन।
दुबईमा कहाँ पार भन्थ्यो अस्ति, होइन?
त्यो पनि गडबडी भयो भन्ने समाचार आइरहेछ।
त्यो पनि गडबडी भयो, त्यो होइन।
प्राविधिक रूपमा मिलेन रे।
तर चिज के भने हिजो समस्याको हल गर्नका निम्ति हाम्रो अनेकौँ प्रक्रिया पुरा गर्नु पर्यो। म जब मन्त्री भएदेखि भोलिपल्ट पर्सिपल्टको धनकुटामा 6 करोड पैसा दिन्छु, 6 करोड पैसाबाट टेन्डर त लाएर काम बनिसक्यो नि, सुरु भइसक्यो, सुरु भयो खानेपानी होइन, त्यो छ।
टेन्डर लागिसक्यो धनकुटामा, सुरु भइसक्यो खानेपानीको
अब धनकुटामा मलाई लाग्छ के भनेदेखि 2 अरबको आयोजना छ, हेर्नुहोस्, आयोजना छ है, आयोजना छ होइन, आयोजना छ।
2 अर्बको।
अब धनकुटाको मान्छेले 6 महिनापट्टि प्रश्न उठाउनु न, उठाउने सम्भव छ छैन? हेर्नुहोस्, सबैजना मान्छे दङ्ग छ, हेर्नुहोस्, सबैजना मान्छे खुसी छ।
अस्ति एकजना मान्छेले मलाई फोन गरेर भन्दै थियो, हामीले गल्ती गरेछौँ अरूलाई भोट हाल्ने, तपाईँलाई भोट हाल्नुपर्छ भन्नुहुन्थ्यो। तपाईँ यस्तो विकासप्रेमी मान्छे, जनताको समस्यालाई हल गर्ने मान्छे, मान्छेले भनिरहेको छ भने कोही केही मान्छेहरूले, उच्छृङ्खल मान्छेहरूले भन्यो होला।
जिताइदिइरहेको छ नि तपाईँलाई, हत्तपत्त हराइहाल्दैनन् नि फेरि धनकुटावासीले।
हराउने जिताउने त अब पछिको कुरो होइन, तर तत्काल अहिले गर्ने काम मैले विशाल काम गरेको छु। हेर्नुहोस्, कसैले त्यस्तो काम गर्दैन।
भनेपछि सूर्यबहादुर थापाले नसकेको धनकुटाको पानीको समस्या तपाईँले हल गर्नुहुने भयो।
सुन्नु, हल गर्छु म। सुन्नु, तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु कि
ल भन्नुहोस् त, सूर्यबहादुर थापा आए, उनका छोरा सुनिल थापा आए, अनि त्यो पनि चासो विषय छ जनताको।
अच्छा, त्यता तपाईँ जान्नु कि त्यो उतापट्टि जुन त्यो कोर्स पुरा भइसक्यो, म तपाईँलाई भन्न चाहन्छु।
ल भन्नुहोस् त।
म यस्तो मेरो बानी हो, जति बेला निद्रा लाग्यो घुप्लुका सुत्छु, जति बेला निद्रा लाग्यो उठ्ने मान्छे म। हेर्नुहोस्, म दिनमा जम्मा कति हुन्छ दिन रात गरिकन, कति हुन्छ भन्नु दिन रात गरिकन होइन, 24 घन्टा।
36 घन्टा, 24 घन्टा।
24 घन्टामा 4 घन्टा बाहेक अरू सबै म काम गर्छु। 4 घन्टा सुत्दा मलाई जति हुन्छ अनि तपाईँ मौका राति आउनुहोस्, राति फोन गर्नुहोस्। अरू कसैले फोन आउँछ उठाउँछ? सब मन्त्रीहरूले पिएले फोन उठायो होइन?
तपाईँ सिधा फोन उठाउनुहुन्छ। मैले कति मन्त्रीलाई भनेको छु, तपाईँका पिएसँग त फोन गरेन, तपाईँका पिएले फोन उठाएपछि जनता दुःख पाइरहेछन्, सिधै फोन उठाउनुहोस्, के फरक पर्छ, जनताको छोरो त्यही साइली माइलीको छोरो त हो नि भनेर मैले धेरै मन्त्रीलाई भनेको छु।
म आफै फोन पर्दैन। कुनै समस्या छैन हेर्नुहोस्।
अनि
अनि यसो भएको हुँदाखेरि को मान्छेले के भन्छ भन्ने कुरा नजाउँ। म तपाईँलाई यति निवेदन गर्छु, म कामको परिणाम निकाल्छु। फेरि तपाईँले बुझ्नुपर्ने जरुरी छ। सडक चाहिँ 80 किलोमिटर पिच गर्ने भन्दाखेरि म 20 किलोमिटर पिच गरेँ भने गाडी जान्छ। खानेपानीको योजना चाहिँ धारामा पानी नखसेसम्म त्यो योजना पुरा हुँदैन।
100% पाए पुगेर धारो बनिसकेपछि पानी खसेपछि अनि मात्रै त्यो आयोजना पुरा हुन्छ।
100% हुनुपर्छ क्या, पुरा हुन्छ,
सडक त डोजरले खनेपछि गाडी दौडिहाल्छ।
गाडी हुन्छ, त्यस्तो चिज हो।
तर आम मानिसको नैसर्गिक अधिकार पनि हो, संविधानमै लेखाएको छ पिउने पानी।
खानेपानी सबले खान पाएको छ अहिले। मैले हिजो सदान हुने खान्न
कति प्रतिशत पुग्यो मन्त्रीज्यू देशभर?
यस्तो छ, 27% चाहिँ स्वच्छ खानेपानी पाएको होइन, अनि 96% चाहिँ आधारभूत छ, थोरै मान्छेले खानापानी पाएको छैन होइन, त्यसो त्यो पुरा हुन्छ। अब यसचोटि म यो वर्षमा 4 लाखदेखि 5 लाख खानेपानी छ नि, मान्छेले खानेपानी पाउँछ, पुरा थपिन्छ क्या त्यति।
भन्नुहोस् त तपाईँको आयोजना योजना। बजेट छ?
किन नआउने बजेट? पैसाको आवश्यक कति छ छैन होइन, सुन्नु, वर्षमानले के दिनु पर्यो र?
वर्षमाले पुग्ने बजेट दिएको छैन यसपटक 81-82मा होइन अर्थमन्त्रीले।
अर्थमन्त्रीले दिने कुरा ठिकै छ कि? यत्रो दाती संस्था छ, एसियाली विकास छ, एडिबी छ होइन, जापान सरकार छ खानेपानीको निम्ति होइन, सहयोग गर्न तयार छ, त्यसको पहल प्रयत्न मैले गरिरहेको छु। त्यति मात्रै नभएर पैसाको कुनै समस्या हुन दिन्न खानेपानीको सम्बन्धमा। कोही मान्छेले पैसाको समस्या भन्न आयो भने आजसम्म आएको छैन, त्यो निर्माण व्यवसायले काम ढिलो गरेको आएको होला होइन, अरू कोही आएको छैन, आएको छैन, त्यो ढिलो न।
त्यो चाहिँ आएका छन् है, त्यो ठेकदारले काम समयमा गरेनन् भनेर गुनासो लिएर आउनु छैन।
तपाईँ सुन्नुहोस्, तपाईँ एकजना मान्ने त कोही मान्ने के अरे नपरेको छ? मैले खोजी खोजी मान्नेलाई भनेको छु, फोन गरेर हेलो म यस्तो मन्त्री पाउँदा हेलो मान्नेज्यू ल
छैन। विपक्षी दलको सांसदलाई पनि तपाईँले बोलाउनु भएको छैन?
बोलाइदिएँ मैले, सबलाई बोलाइदिएँ, हेर्नुहोस् सबलाई बोलाइ,
खुसी भएर आएका थिए।
सबलाई मैले बोलाइदिएछु। हिजो काङ्ग्रेस सरकार थियो, हामीलाई केही दिएन, तर मैले खोजी खोजी दिने मन्त्री त्यस्तो पाउँछ?
राजेन्द्र कुमार राईले लाख भएन कि करोडभन्दा माथि बजेट दियो हामीलाई भनेर सत्ता बाहिर पुगेका काङ्ग्रेसका सांसदले पनि प्रशंसा गरे।
मैले दिएँ, दिन्छु अझै।
के छ तपाईँको खास खास योजना? ल आम दर्शकलाई भन्नुहोस् त, सबै सुनाउनु पर्छ किनकि तपाईँ काम गर्दै हुनुहुन्छ।
तपाईँ मेरो आम, मैले भने त अघि मेरो गोल भनिसकेँ होइन,
ल भन्नुहोस् त। एउटा मेलम्चीलाई व्यवस्थित गर्ने तपाईँको मुख्य गोल, अर्को अनि गाग्रीको पानी ओसार्नेको अन्त्य गर्ने,
सुन्नुहोस्, एउटा गोल अन्त गर्ने, अनि तराईतिर खानेपानी समस्या त्यो हल गर्ने, अनि यतापट्टि कर्णाली र सुदूरपश्चिमको पहाडी जिल्ला छ, यसलाई हल गर्ने होइन, यसलाई हल गर्ने।
तराईको
यति मात्रै नभएर अहिले लिफ्टिङ खानेपानी छ नि त, यो पानी विद्युतको पैसा धेरै लागिरहेछ नि त, यो सकेसम्म निःशुल्क गर्ने म प्रयत्न गर्छु, कोसिसमा छु।
त्यो नदीबाट लिफ्ट मार्फत पानी वितरण गर्ने एउटा पर ऊ छ, प्राविधिक कुरा छ।
पैसा तिर्नुपर्छ गर्ने, त्यो विद्युतको पैसा धेरै लाग्छ नि त, हो त्यसलाई कम्ती नै आधी घटाउन सके हुन्थ्यो भन्ने पक्षमा छु म।
किनकि कोसीको पानी धनकुटाको बजारसम्म लान त लिफ्टै गर्नु पर्यो, बिजुली चाहियो,
पर्यो चाहियो।
हो त्यो एउटा समस्या छ। त्यो हल गर्नलाई तपाईँले के उपाय खोज्दै हुनुहुन्छ?
मैले धेरैचोटि क्याबिनेटमा कुरा राखिसकेँ, अनि त्यस नीतिगत रूपमा चाहिँ होइन कार्यविधि बनाउँदैछु, ऐन बनाउँदैछु, अब अगाडि बढ्छु,
पछि तपाईँ नीतिगत रूपमै समस्या सुल्झाएर अगाडि बढ्ने।
अगाडि बढ्ने।
भनेपछि तपाईँको कार्यकालमा यो कानले खानेपानी मन्त्रालयको ठेक्कामा कमिसनको लेनादेना भयो भनेर सुन्नु पर्दैन। यो चाहिँ फेरि दोहोऱ्याएँ मैले, यो धेरैको चासोको प्रश्न छ, त्यस कारण मैले दोहोऱ्याएँ।
अब तपाईँलाई मैले के मेरो छाती चिरा देखाउनु नआउने मिल्दैन होइन। अघि मैले भनिसकेँ त्यो धेरै टाढाको कुरो, त्यो नजिक छैन। हेर्नुहोस्,
हामीले सूचना पायौँ भए पनि तपाईँलाई दिँदा हुन्छ, भरपर्दो सूचना।
सुन्नु त, सूचना पाए त भन्नुहोस् त। तपाईँलाई एउटा कुरा बताउँछु, हिमाल धेरै राम्रो छ नि होइन, त्यहाँ हात हाल्नु भने के हुन्छ तपाईँ?
ल भन्नुहोस् त,
हिउँमा हात हाल्नु भने के हुन्छ तपाईँ?
हातै जान सक्छ,
हो, आगो के हुन्छ? आगो ताप्दाखेरि जाडोमा राम्रो हो नि त, त्यहाँ हात हाल्नुमा के हुन्छ?
हातै डर्न सक्छ।
हो, त्यस्तो चिजमा म हात हाल्दिनँ, यति बुझ्दिनँ, धेरै नै कुरा नगरौँ अब।
साङ्केतिक रूपमा यति मुद्दा हुन्छ, साङ्केतिक रूपमा
हिउँ र आगोमा छैन, हिउँ र आगोमा हात हाल्दा किन हिउँ कति राम्रो हुन्छ होइन, आमो सेतो चेटेको हुन्छ त्यहाँ हुन्छ, अनि आगोको पनि ताप कस्तो राम्रो आउँछ होइन, त्यहाँ हात हाल्यो भने के हुन्छ?
सङ्केत फेरि गहिरो छ। ढिलिक्क टल्किन्छ घाम लागेपछि, सुन जस्तो हुन्छ, मोती जस्तो।
यति बुझ्दिनँ, धेरै नबुझौँ।
सुन्दा सामान्य छ, अर्थ गहिरो छ मन्त्रीज्यू। खानेपानी मन्त्रालयका कर्मचारीले बुझे हुन्छ।
बुझेकै छैन उनीहरूले,
कसैले अझै भ्रम पालेका छन् भनेदेखि राजेन्द्र राई मन्त्री हुँदाखेरि पनि तलमाथि गर्न पाइन्छ कि भनेर यसो मनमा आशा राखेका छन् भने त्यो चाहिँ बिर्से हुन्छ, त्यो भ्रम हुन्छ, नभए फसिन्छ।
त्यो भ्रम हो।
अख्तियारले काम, अख्तियारको त्रास पनि छ मन्त्रालयहरूमा, खानेपानीमा कस्तो छ?
आतङ्कित,
आतङ्कित छ।
आतङ्कित। त्यो मेलम्चीको इडी जान्न भनेर नि बल्ल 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 फकाएर पठाएको त्यस्तो चिज छ।
कुनै समय त मारामार हुन्थ्यो नि मेलम्चीमा जाने, पहिला पहिला हामी सुन्थ्यौँ नि समाचारमा, मन्त्रीको सोर्स प्रधानमन्त्रीसँग पुग्थे।
त्यो पहिला आएको र अहिले त्यस्तो छैन। त्यो अहिले त्यस्तो छैन।
खानेपानीको यो मेलम्चीको आयोजनामा अर्को यो पिआइडीमा जानको लागि दौडधुप हुन्थ्यो।
अहिले मान्छे मान्दैन, कोही मान्दैन, कोही मान्दैन।
अब तपाईँले कसरी कर्मचारीको व्यवस्थापन गरिरहनु भएको त्यसो भए? आयोजना प्रमुखहरूलाई त पठाउनु पर्यो, के गर्नुभयो भन्नु त?
मैले यसो गरेँ, जुन मान्छेहरू उत्साही ढङ्गले जान खोज्थे नि पहिला, त्यो आफ्नो जीवनलाई कसरी व्यवस्थित गर्छु भनेर जान खोज्थे नि, तर त्यो नभएर अहिले मैले काम गर्ने हिसाबले मान्छेलाई वातावरण बनाएर मैले पठाउने काम गर्छु। अहिले
वातावरण बनाएर, उत्साहित बनाएर
काम उत्साही र तिमी केही हुन्न, जाऊ काममा लाग, म छु, जवाफदेही म लिन्छु, मूल नेतृत्व म हो भने मैले भनेको छु।
अख्तियारका प्रमुखले चासो राख्नुभयो भने पनि म त्यसको जवाफ दिन तयार हुन्छु भने तपाईँले पठाइरहनु भएको छ।
काम बेठिक नगर्ने,
काममा तलमाथि गर्नु भएन, विधि सम्मत गर्नु पर्यो।
नगर्ने, विधिमा रहेर काम गर्ने, कानुनमा रहेर काम गर्ने, कानुनमा रहेर काम गर्ने,
आयोजना प्रमुख भएको छैन, भोलिपल्टदेखि ठेकदार खोज्नु भएन,
त्यसो गर्नु भएन।
त्यही त हो समस्या त्यहाँको।
म तपाईँहरूलाई नि यो बजेट पास भएपछि एउटा पत्रकार सम्मेलन आम जानकारी गराउँछु कि
बजेट पास भइसकेपछि पत्रकार सम्मेलन गरेर आम नेपालीवासीहरूलाई
आम सबलाई जाने काठमाडौँ भेली भेली सब भेलीभरका पत्रकार डाकेर ड्याङ्की पत्रकार सम्मेलन गरेर होइन अहिले किन त्यति बेला भन्छु, होइन अहिले भन्न मिल्दैन, होइन अहिले भन्न मिल्दैन, होइन अहिले किन भन्न मिल्दैन भने नि, म मेरो दृष्टिकोण खानेपानी सम्बन्धमा अनि तपाईँले उठाइरहेको कुराको सम्बन्धमा परिपक्व ढङ्गले व्यवस्थित ढङ्गले त्यो पत्रकार सम्मेलन मेरो कुरा आउनेछ।
पत्रकार सम्मेलन गर्ने, के के गरिनु भन्नु त, के के भन्ने त्यो दिन एक दुईवटा भनिदिनुहोस् न मन्त्रीज्यू। होइन, सम्भावित यो पनि आम दर्शकले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ।
त्यस बेला तपाईँ आफै छक्क पर्नुहुन्छ। ल अस्ति पनि मैले सगरमाथा लिएर कुरा गरेँ, त्यहाँ चाहिँ कुराकानी छलफल आउँदै आएन, कसरी पछि कुरा आयो भनेर तपाईँ आफै चकित पर्ने कुराकानी ल्याइदिन्छु।
मुख्य मुख्य दुई चारवटा कुरा भनिदिनुहोस् न मन्त्रीज्यू।
त्यति बेला भन्छु म। आज त भने त्यो मेलम्चीको बारेमा भने, होइन बजेटको बारेमा भने, त्यति बेला अरू कुरा भन्छु।
बजेट त सबै मन्त्रीहरूले असन्तुष्ट व्यक्त गरेका छन्, कतिले आक्रोश पोखिरहेछन्। दुई चारवटा मन्त्रीले मात्रै बजेट लगे भनेर तपाईँले धन्यवाद दिनुभएको छ अर्थमन्त्री वर्षमान पुनलाई। प्रशस्त बजेट दिनुभएको छ, खानेपानी व्यवस्थापन गर्छु मैले भन्नुभएको छ तपाईँले हिजो संसदको रोस्टमबाट, जनप्रतिनिधिको थलोबाट भन्नुभएको छ।
त्यो थाहा त हो,
त्यो यथार्थ हो। अरूलाई चाहिँ फेरि वर्षमान पुनले बजेट दिनेमा बेइमानी गरेछन्।
त्यो म जान्दिनँ, मैले बुझेको छैन त्यो कुरा।
संसदमा रोदन छ, आक्रोश छ, अर्थमन्त्री परिवर्तन गर्नु पर्यो भनेर माग गरिरहेछन्।
त्यो बुझेँ, त्यो मैले बुझेको छुइनँ। त्यसबारेमा मैले जे बुझेँ आफूले गरेको बुझेको छु, अर्को बुझेको छुइनँ, अरूको खोजी तलास पनि गरेको छैन।
4 क्षेत्रमा मात्रै बजेट गएछ, रोल्पा, डोल्पा, गोर्खा, झापा, चितवन मात्रै गयो। अनि भौतिक मन्त्री रघुवीर महासेठको
त्यो धेरै हल्ला भयो होला, धेरै हल्ला नेपालमा धेरै हल्ला पनि हुन्छ कि।
होइन त्यत्रो चर्चा छ, आक्रोश पोखिरहेको छ, अर्बौँ गएको छ, अनि तथ्यमा पनि छैन मन्त्रीज्यू।
मैले पनि माने चाहिँ त्यो मेरो योजनै परेन भने जो मलाई थर्काउनु भएन, भरे यसो रातो किताबमा छ बा। जस्तो चाहिँ केदेखि 2 करोडभन्दै माथिको योजना लाउनु भनेको छ नि त होइन, त्यसमा त केदेखि अब कतिपय गाउँपालिका योजना मर्ज गरेपछि थाहा पनि भएन होला कि सबै। त म यस्तो हो, तपाईँले यति कुरा बुझिदिनु होला, कसले के गरेर म जान्दिनँ र मेरो मन्त्रालयबाट सामाजिक न्यायको आधारमा निष्पक्ष आवश्यकता आधारमा बजेट वितरण
सामाजिक न्यायको आधारमा निष्पक्ष ढङ्गले बजेटको वितरण तपाईँले गर्नुभएको छ।
गर्थेँ मैले।
टुक्रे आयोजना कति राख्नु भएको छ?
टुक्रे योजना यस्तो हो, त्यो चाहिँ पहिलेदेखि नै सेवा विस्तार भन्दो रहेछ कि राख्दै आएको चिज होइन, त्यसलाई त्यो चाहिँ यस्तो हो, टुक्रे योजना पनि भन्न मिलेन।
के भयो? त्यो करोडभन्दा मुन्तिरका
टुक्रे योजना यस्तो छ, जस्तै खानेपानीमा चाहिँ के छ भने राष्ट्रिय योजना आयोग अनि अर्थ मन्त्रालय स्रोत सुनिश्चित गर्दाखेरि नि यसमा चाहिँ ऊ नलाग्ने क्या, के अरे जस्तै 1 लाख भयो भने 1 अरबको आयो भने टेन्डर लाग्ने खुल्ला छ क्या, यसमा रोकथाम हुन्न।
ए
अरूमा जस्तै भौतिकमा 1 करोड भने 4 करोडमा सम्बन्ध गर्न पाउँछ, सहरीले 1 करोड भने 4 करोडमा के भने 4 गुणा गर्न पाउँछ। हाम्रो जति गुणा हुँदा गर्दा नि समस्या हुँदैन। हाम्रो 1 लाख पऱ्यो कि अरब पऱ्यो भन्छ, त्यस्तै छ।
1 लाख पर्यो, अरब पर्यो।
पऱ्यो भने अरब पऱ्यो भने, किनभने जस्तै 1 लाखको त उसले डिपिआर गर्छ होइन, डिपिआर गर्दाखेरि 1 अरब आयो भने योजना हुन्छ नि त, त्यस्तो खानेपानी। त्यसैले मौलिकवादी गर्न छ नि त
भनेपछि विस्तृत आयोजनाले के भन्छ त्यसअनुसार बजेट पर्छ।
पर्छ।
अब स्रोतहरू सिन्धुली
तपाईँको गाउँ कहाँ हो? तपाईँ आउनु भएन भने खानेपानी सब कमला तपाईँ थाहा छ नगरपालिका कहाँ कहाँ त्यहीँ हो तपाईँको?
थाहा छ, कमलामाई नगरपालिका मेरो सुनकोशी, तपाईँ जुन बाटो हिँड्नुहुन्छ
हो हो हो, त्यहाँ देख्नु भएको छ कति पैसा हाल्थ्यो त बुझ्नु तपाईँले पहिला कति पैसा, होइन अब कति पैसा हाल्थ्यो त्यहाँ त्यो तपाईँले बुझ्नु।
त्यहाँ बहुवर्षीय आयोजना चलिरहेको छ एउटा पालिकाभरिमा।
अनि तपाईँको सुनकोशी भनेको हाम्रो लेखनाथको गाउँ होइन, मान्नेको होइन, राजन लेखनाथ सुन, त्यहाँ कति पैसा पऱ्यो हेर्नु, त्यो पैसा हेरेर मलाई भन्नु क्या तपाईँले।
राजन दाहाल हो,
त्यहाँ तपाईँ पत्रकार त हेर्नु रहेछ नि, कता आफ्नो जिल्लामा कति पऱ्यो ठ्याक्कै भन्नु तपाईँले।
हेर्छौँ नि हामी, रातो किताब हेरिरहेको छौँ नि। त्यो त हामी देशै 76 77 जिल्लाको चासो राख्नुपर्छ, 7 हामी 77 जिल्लाको चासो राख्छौँ नि।
तपाईँ नहेरेर अनि तपाईँ हेरेर मलाई प्रश्न गर्नुहोस्। सबै जिल्लालाई व्यवस्थित ढङ्गले राम्रो ढङ्गले गरिदिने मान्छे म हो है, अरू होइन, अरूले गर्न सक्दैन।
म त्यही त प्रशंसा गर्ने, तपाईँले विपक्षी दलको मान्यहरूलाई सांसदलाई पनि बोलाई बोलाई बजेट कहाँ चाहिएको छ भन्नुहोस् म दिन्छु भनेर बजेट दिएर पठाउनु भएछ, यहाँ आएर प्रशंसा गरे।
पठाउने मान्छे हो।
राजेन्द्र राईले चाहिँ भेदभाव गरेन भने अरूले त आक्रोश पोखिरहेछन्। ऊ रघुवीर महासेठको कति आलोचना भइरहेछ, सहरी विकास मन्त्री कति आलोचना भइरहेछ, मन्त्रीले सुन्नु भएको छ नि। यथार्थ बजारमा छ, सांसदहरू उहाँ रुवाबासी गरिरहेछन्, तिमा मेरो क्षेत्रमा परेको थोरै बजेट पनि फिर्ता पठाइदेऊ भनिरहेछन्।
तर संसदको नि भावना बुझ्ने मर्म बुझ्ने चाहिँ म है,
संसदको पनि।
बुझ्ने म होइन, सबलाई दिनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म।
भनेपछि यसपटक चाहिँ केपी शर्मा ओलीले खानेपानी मन्त्रालयमा खास मन्त्री पठाएछन्।
त्यो उहाँहरूले मूल्याङ्कन गर्ने चिज छ नि।
त पहिलोपल्ट होइन मन्त्री,
10 चोटि भइसक्यो नि।
यसभन्दा अगाडि
के अरे गरिबी निवारण भूमि सुधार मन्त्री भयो, छोटो समय भएको थियो,
भूमि सुधार मन्त्री, छोटो समय, त्यस बेला त काम गर्ने मौका तपाईँले पाउनु भएन, त्यस कारण त
पाएन। अहिले बजेट बनाउनु पाएँ।
एउटा मन्त्रीले एकचोटि बजेट बनाउनु चाहिँ पाउनुपर्छ, अनि पो काम गर्न पाउँछ। अब हेर्नुहोस् त यहाँ अब तपाईँको मन्त्रालयमा तपाईँले विश्वस्तका साथ भन्नुभयो, मलाई विश्वास दिलाउने खाले तपाईँले बयान गर्नुभयो, तर यहाँ मुख्य सचिव नै भ्रष्टाचारको मुद्दामा जेल जाने भए।
त्यसको बारेमा मलाई अब अहिले क्याबिनेटको मिटिङ छ होइन, त्यसपछि मलाई जानकारी होला।
अनि मैले त चासोको, आम मान्छेको चासोको प्रश्न
म चाहिँ हिजो बजेटतिर व्यस्त थिएँ र धेरै जानकारी लिएको छुइनँ, के भएको भने बुझाउनु।
मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित यो देशका कर्मचारी संयन्त्रका ठुला ठुला मान्छेहरूलाई करप्सनको मुद्दा लाग्यो, देशभरि हल्ला हल्ला छ।
यो बेठीक हो, त्यत्रो माथि तहमा पुगेको मान्छेले गल्ती गरेको हो नि त अदालतले पछि फैसला गर्ने चिज होइन। अहिले म यसो के भनौँ न, तर
एउटा मात्रै छ र एक दर्जन मुद्दा छन्, अभियोग पत्र एक दर्जन छ, टेरामक्सदेखि लिएर चाहिँ बिलिङ सिस्टमदेखि लिएर के के हो के के हो।
नियुक्तिमा समेत कानुनी परिवर्तन गरेछन्। अनि कम डर लाग्दो छ सिंहदरबार मन्त्रीज्यू, चुनौती छ नि। बहालवाला मुख्य सचिवलाई, विद्वान मुख्य सचिवलाई प्रधानमन्त्री पछाडिको भन्दा फरक पर्दैन, अर्बौँको चाहिँ भ्रष्टाचारको मुद्दा लाग्छ। अनि सिंहदरबार कर्मचारीलाई थेक्न गाह्रो छ मन्त्रीज्यू, मैले कति भन्नु,
अब यसलाई हामी करेक्सन गर्ने, यसलाई हामी स्थितिमा ल्याउने।
अब प्रदेशमा उस्तै छ, त्यही सुन्नुपर्छ। अब हिजो अस्ति दुई चारजना गाउँपालिका अध्यक्ष, मेयर, उपमेयर, प्रशासनिक अधिकारीलाई मुद्दा लागिरहेछ, दिनमा एउटा लाग्ने अवस्था आइसक्यो। कसरी व्यवस्थापन गर्ने ल भन्नुहोस् त? तपाईँ त एमाले नेता पनि हो,
अब यसलाई करेक्सनमा ल्याउने र स्थितिमा छ नि ल्याउनको निम्ति हामी प्रयत्न गरिरहेछौँ।
के गर्नु पर्ला?
यति भन्छु म, धेरै भन्दिनँ अहिले।
सिंहदरबारमा त भएका सिंहहरू गाउँमा सिंहदरबार पुग्छ भनेको गाउँमा चाहिँ सिंहहरू पुगेछन्,
त्यस्तो होइन, तपाईँको बुझाइ गल्ती छ।
त्यत्रो मान्छेहरूलाई अभियोग लागिरहेछ।
अभियोग लाग्न सक्दैन, प्रतिशतमा हेरौँ न, 100मा एकजना दुईजना होला त। अनि गाउँमा सिंहदरबार नपुगे भएदेखि अहिले हरेक घरमा टेम्पो कसरी पुग्थ्यो होला होइन? अनि हरेक गाउँ गाउँमा कसरी क्याम्पस बन्थ्यो होला? अनि हरेक ठाउँमा विद्यालय भवन कसरी बन्थ्यो होला? चौकी निर्माण, स्वास्थ्य चौकी कसरी निर्माण हुन्थ्यो होला होइन? अनि मान्छेको दैनिक सरोकारका सवालहरू, सेवाको कुरो छिटो छरितो कसरी हुन्छ होला? पुगेको छैन। केही मान्छेले बदमासी गर्यो भन्दैमा हामी त्यता जान हुँदैन।
तर हामी चनाखो चाहिँ भएर बस्नुपर्छ,
चनाखो हुनु पऱ्यो, होसियार हुनु पऱ्यो होइन?
कसले के गर्दैछ चासो राख्नु पर्यो।
थाहा पाउनु, चासो राख्नु पऱ्यो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग काम गर्न सजिलो छ?
धेरै सजिलो। उहाँको स्पिड राम्रो छ, त्यो स्पिडलाई हामी बोकेर हिँड्छौँ।
तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने भ्रष्टाचारको फाइल छरपष्ट पार्छु भन्थे, त्यो चाहिँ आएन भनेर जनताले खोजिरहेछन्।
त्यसको बारेमा मलाई जानकारी छैन, मैले चासो पनि लिएको छैन होइन। त्यो उहाँहरूको कुरो हो,
तपाईँ पनि त्यही प्रचण्डकै क्याबिनेटको
उहाँहरूको कुरो त्यो उहाँहरूको कुरो लिएर होइन, मैले चाहिँ त्यसको बारेमा दाहिने र देब्रे भन्नु, पूर्व र पश्चिम भन्नु ठिक हुँदैन।
मुख्य जिम्मेवार मन्त्री हो।
के हो भने निर्कुलै नभएको चिज मैले बोल्न मिल्दैन। निर्कुल हुनु पऱ्यो नि त। अन्दाजको भएर मैले बोल्न मिल्छ? मिल्दैन।
तपाईँ त्यसै कम बोल्ने मन्त्री,
तपाईँले चाहिँ लिएर यहाँ बोल्न आउनुभयो धेरै मलाई आज।
तपाईँले धेरै भयो नबोलेको, त्यसकारण। अब खानेपानी आम मान्छेको चासो, संविधानमै नैसर्गिक अधिकार भनेको छ। राजेन्द्र कुमार राई के गर्दैछन्, काम त गर्दैछन् भन्ने सुनेको, कहाँ पुऱ्याए सोध्नु पर्यो भनेर धेरैले माग गरेपछि बारम्बार तपाईँलाई मैले फोन गरेको।
ठिक छ, त्यसको तपाईँलाई धेरै धेरै धन्यवाद दिनु, धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
फेरि मेलम्चीको कुरा आइहाल्यो, फेरि तपाईँले मेलम्चीको मुख बन्द हुँदैछ भन्नुभयो, यो के हो फेरि सधैँको लागि बन्द हो कि भनेर एक किसिमको भ्रम छर्नेले भ्रम पनि छर्ने प्रयास गरे, प्रश्न त पार्नु पऱ्यो नि।
नेपालमा धेरै भ्रम छर्छन्, भ्रमको पछि लाग्नु हुँदैन।
भ्रमको पछि चाहिँ लाग्नुहुन्न। भनेपछि तपाईँलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग काम गर्न सजिलो छ, अप्ठ्यारो छैन, उहाँले भनेको कुरा मान्नुहुन्छ,
सजिलो छैन, छैन। जति उहाँले भनेको म मान्छु,
प्रस्तावहरू पास हुन्छन् मन्त्री परिषदमा,
पास हुन्छ। किन ठिक प्रस्ताव पास नहुने कुरो भएन।
कति त अड्किन्छन् नि, हामी गुनासो सुनिरहेको हुन्छौँ।
के के अड्किएला कुनै परिस्थितिले साथ नदिएको बेलामा, अहिले ठिक छ,
भोलि तपाईँ कार्यकाल पुरा गरेर निस्किने बेलामा कर्मचारीको असहयोगले भने जस्तो काम गर्न पाइनँ भन्ने तपाईँको मुखबाट त्यो अभिव्यक्ति चाहिँ हामीले सुन्नुपर्छै पर्दैन। प्राय मन्त्रीको त्यो सुन्छौँ कि हामी, मन्त्रीको होइन प्रधानमन्त्रीकै सुन्दै आएका छौँ।
त्यो म भन्दिनँ, त्यो मेरो गल्ती हुन्छ भन्नु। मूल नेतृत्व म हो नि त।
ओ
कर्मचारीलाई कुन बाटो लाउने, कसरी काम लाउने भन्ने मैले सकिनँ भनेदेखि म मूल नेतृत्व भएको, म मन्त्री भएको अर्थ रहेन नि, र त रहेन नि। सब मेरो कमान्ड मुनिका होइन नि तलका मान्छे त हो, अनि किन नगर्ने कुरै भएन।
ओ तपाईँको क्षमतामा भर पर्छ।
क्षमता म त्यस्तो गर्दैन।
अब राजनीति के होला, सरकार के होला, राजनीति के होला, धेरैको चासोको विषय छ।
अब राजनीति
सरकार त तपाईँले प्रश्न भन्नुभयो 84सम्म उस्तै पऱ्यो, तलमाथि हुँदैन। प्रधानमन्त्री शैलीमा तपाईँले भनिसक्नुभयो। तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली पनि त्यही भन्दै हुनुहुन्छ, तपाईँको महासचिव शङ्कर पोखरेल पनि त्यही भन्दै हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि त्यही भन्दै हुनुहुन्थ्यो, पृथ्वी सुब्बा गुरुङ पनि त्यही भन्दै हुनुहुन्छ, जो बढी आलोचकहरू सबै त्यही भन्दैछन्। पुष्पकमल दाहालले ढुक्कसँग काम गरे हुन्छ, काम गर्न पाइनँ, अप्ठ्यारो पर्यो सत्तारूढ दलभित्रकै साथीहरूबाट भने त्यो खालको गुनासो गर्नु पर्दैन, काम गर्दा हुन्छ भन्नुभएको छ।
त्यही हो, उहाँहरूको भनाइ नै मेरो भनाइ हो।
यति धेरै प्रचण्डलाई किन विश्वास गर्दैछ एमाले? माओवादीहरू पनि छक्क परेका छन्।
अब हाम्रो स्वार्थ छैन, हामी नेपाली जनताको इन्कम बढाउन चाहन्छौँ, गरिबी हटाउन चाहन्छौँ, रोजगारको व्यवस्था युवाहरूलाई रोजगारको व्यवस्था बनाओस् र सुशासन कायम होस् भन्ने मान्यता यो उद्देश्य बोकेर हिँडेको कारणबाट हाम्रो केहीमा स्वार्थ छैन। यो उद्देश्य पुरा गर्नु चाहिँ अहिले हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्नुभएको छ। उहाँको नेतृत्वमा यो हामी काम सम्पन्न गर्न अगाडि बढिरहेछौँ।
भनेपछि प्रचण्डलाई ढुक्कका साथ काम गर्नु पर्यो, काम चाहिँ देखाउनु पर्यो।
पर्यो।
उहाँले रोस्टरमा हामीले रेकर्ड गरेर राखेका छौँ कि उहाँले रोस्टरमा भन्नुभएको छ संसदमा प्रत्येक पटक संसदमा उपस्थित हुँदाखेरि एउटा उपलब्धि म आम जनप्रतिनिधिको बिचमा घोषणा गर्छु भन्नुभएको छ, तर उहाँको चाहिँ ठ्याक्कै भने जस्तो चाहिँ आइसकेको छैन।
अब आउँछ
कसरी मन्त्रीज्यू? एक दुईवटा सङ्केत गर्नुहोस् त आज।
तपाईँको आँखा, तपाईँको आँखा अगाडि छ नि सुनकोशी मरिन ड्राइभर्स, तपाईँ गएर हेर्नुहोस्।
म हिँड्ने बाटो त्यही हो।
त्यही हो बाटो, तपाईँको ठाउँ भने त्यो मैले भने नि त्यही हो नि, तपाईँको ठाउँ त्यही हो नि त।
ठ्याक्कै त्यही हो,
त्यहाँ गएर तपाईँ जान्नु एकचोटि, तपाईँ टनेलमा ठ्याक्क भित्रभित्र रेलमा ठ्याक्कै कहाँ पुग्नुहुन्छ?
ब्रेक थ्रु भइसक्यो।
एकचोटि पत्रकार भए तपाईँलाई चढाइदिइहाल्छ, म भनिदिन्छु। तपाईँ ठ्याक्क
सुनकोसीको सिमानाबाट मरिन गाउँपालिका छिर्न सकिन्छ।
ठ्याक्कै पुग्नुहुन्छ, तपाईँले आरामदायी जानुहुन्छ। हेर्नुहोस् तपाईँ त्यो एउटा कुरो सुन्नुहोस्। अब अर्को कुरो बताइदिएँ तपाईँलाई।
भन्नुहोस् त।
तपाईँ यतापट्टि मूलगाडदेखि ओलङचुगोला जानुहोस् गाडीबाट सरर, त्यहाँ तपाईँ हेर्नुहोस्, त्यहाँ तपाईँ एकचोटि जानु होइन,
पहुँच मार्ग पुग्यो भनेर समाचारमा हामीले हेऱ्यौँ।
तपाईँ त्यो हेर्नुहोस्।
ओलान्चुङ गोला पनि चिनको सिमाना तिब्बतसँग जोडिएको सिमानामा बस पुग्यो।
अब तपाईँलाई अरू मैले के तपाईँलाई अरू मैले के भन्नुपर्छ?
केपी ओली पनि पुग्नु भएन।
त्यस्ता थुप्रै उदाहरण छन्, तर तपाईँ पर्खिनुहोस्, धैर्य गर्नुहोस्, कामको गति कति हुन्छ। तपाईँ यति मात्रै भन्नु न, हिजो काङ्ग्रेससँग गठबन्धन थियो नि,
थियो।
एउटा ढुङ्गो फुटेन केनदेखि सडक बनाउनको निम्ति, एउटा स्कुल बनाउनको निम्ति घडेरी समेत खारेन, स्वास्थ्य चौकी बनाउनको निम्ति उपभोक्ता भेला भएर कहाँ बनाउँ पनि भनेन। तर अहिले तपाईँहरू गतिमा कति गयो, हामी गइसक्ने साथ हाम्रो प्रधानमन्त्री उत्साह साथ अगाडि बढ्नुभयो, हामीले सहयोग गऱ्यौँ, साथ दियौँ, हाम्रो पार्टी अध्यक्षको सल्लाह अनुसार हामीले काम अगाडि गर्नुभएको छ।
पछि प्रचण्ड र केपी ओलीको खटपट छैन, बाहिर भने जस्तो चर्चामा आए जस्तो।
के को बारेमा खटपट? स्वार्थ नभएपछि के खटपट?
बजेटको बारेमा चाहिँ अलिकति असन्तुष्टि व्यक्त गर्नुभएको थियो उहाँले सार्वजनिक कार्यक्रममै।
खै त्यो त थाहा भएन मलाई है, थाहा भएन मलाई, थाहा भएन।
तपाईँ सुन्नु भएको छ नि मन्त्रीज्यू, सुन्नु भएको छ नि? तपाईँको पार्टी अध्यक्षले त्यत्रो बजेट चाहिँ वर्तमानको बजेट भएछ भनेर भनेकै सुने हामीले। तपाईँकै पार्टीका नेताले संसदमा त्यत्रो चाहिँ अभिव्यक्ति दिएको।
अब राजनीति पार्टी हो क्या अरे होइन, यो त सामान्य त्यो त हुनु कुन ठुलो कुरो हो त, यसलाई अन्यथा मान्नु हुँदैन,
संसदमा हेर्नुहोस् त त्यहाँ विपक्षीहरू कति उफ्रिरहेको छन् बजेटको बारेमा, कति दिन भयो?
त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा मान्नु हुँदैन। जो निर्वाचनबाट चुनाव लडेर आएको हुन्छ, जनता बिचमा चाहिँ उसले प्रतिबद्ध गरेको हुन्छ, त्यसको निम्ति उसले लड्न पर्यो, लड्न परेन।
पक्कै पनि पर्यो।
तर एउटा कुरो के छ भने पत्रकारहरूले यो एमपीहरूको धेरै टिका टिप्पणी गर्छ नि, यो गलत है सर।
कसरी?
कसरी गलत हो भने नि, यसले विकास गर्नु हुँदैन, कानुन मात्रै बनाउनुपर्छ भन्छ नि। ऊ कुन जगबाट आएको अनि कानुन पनि बनाउनु गर्ने, विकास पनि गर्ने भन्ने छ नि त। त्यो दुइटै कुरोलाई लान सकेन भने हाम्रो अभ्यास, समाजले चुनेको प्रतिनिधि त्यो अगाडि बढ्न सक्दैन।
समाज के चाहन्छ भने मेरो बाटो राम्रो ढङ्गले बनोस्, जनप्रतिनिधि गर्छ भन्ने मान्यता छ।
पक्कै पनि, पक्कै पनि।
स्थानीय तहको सानो जनप्रतिनिधि, प्रदेशको बिचको जनप्रतिनिधि ठुलो जनप्रतिनिधि गर्छ भन्ने मान्यता बोकेर आएको ठाउँमा अनि यो निर्वाचन क्षेत्रको कार्यक्रम छ नि, यसमा जोड पत्रकारले धुवान्धर गर्यो नि, पत्रकारहरूले कुरो बुझ्नु जरुरी छ नि, त्यो त एउटा विधि छ, विधिमा चल्ने चिज हो।
संसदले चाहिँ नीति मात्रै बनाउँछ।
ए मान्ने लग लग भन्छ नि, त्यो होइन
सर्लकै खल्तीमा लग्यो,
भन्छ, त्यो होइन, त्यो गलत हो, लाइन ठाउँै छैन त्यो ल त्यो छैन, त्यो गलत हो, त्यो सबै लागेको छ, कान्तिपुर पनि लाग्छ होइन, अरू पनि लाग्छ कि, त्यो गलत हो, त्यो लाग्छ कि त्यो भ्रम हो,
उपभोक्ता समिति बनाएर सर्लकै कमिसन खायो, यति होइन चर्चा। मेन स्ट्रिमका सबै मिडियाले त्यो आशंका व्यक्त गर्छन्, तर सबै कुरा फेरि मन्त्रीज्यूले तपाईँले नगर्नु होला, तर गर्नेहरू पनि छन् यहाँ, हामीले पनि देखाएका छौँ, गर्छन्।
त्यो मिल्दैन हौ, धेरै गाह्रो छ, धेरै गाह्रो छ,
आफू अनुकूलको उपभोक्ता समिति बनाएर आफू अनुकूल कमिसन लिनेहरू सांसद पनि छन्,
धेरै त्यो। अनि तपाईँ यहाँ खराबको कुरा गरेर त्यो मान्नेले चाहिँ त्यतिकै लिएर जस्तो मलाई त विश्वास छैन
लिन्छन्, यहाँ छन्, यहाँ छन्, यो संसदमा त्यस्ता मान्नेहरू पनि छन् भन्छु। अनि अब त्यही तपाईँले एकदम विषय ठ्याक्कै उठान गर्नुभयो अलि पछि आएर, सांसदले चाहिँ के, सङ्घीय सांसदले चाहिँ कानुनै बनाउने हो पनि भन्छन्, हो पनि, फेरि कानुन बनिरहेको छैन क्या, खोइ त कानुन बनेको।
भन्ने यस्तो त्यो यस्तो थियो क्या।
अनि
त्यो चाहिँ के गर्नुपर्छ भने पहिला नै आम लोकलाई, आम जनतालाई पनि थाहा हुनु पऱ्यो कि सङ्घमा उठेका मान्छेहरूले यिनले राष्ट्रिय गौरवको आयोजनाहरू मात्रै गर्छन् अनि यिनले चाहिँ कानुन मात्रै बनाउँछौ भन्ने मान्यताको अभ्यास विकास समाजमा लोकमा भइसकेको छैन। हरेक कुरो त समाजले बनाउने चिज हो नि त, त्यो कुरा पुर्याउन समय लाग्छ, समय लाग्छ होइन, समय लाग्छ
सङ्घीय सांसदले कानुन बनाउने हो, अरबभन्दा माथिको ठेक अथवा बजेट व्यवस्थापन गर्ने हो।
गर्ने, राष्ट्रिय गौरवको योजना मात्रै गर्ने भन्ने मान्यताको विकास भइसकेको छैन।
जस्तो 1900वटा त्यो आयो नि लाखभन्दा लाखको हाराहारीको के अरे चाहिँ आयोजनाहरू, त्यो चाहिँ गर्ने होइन भन्ने खालको मानसिकता चाहिँ आम मानिसहरूलाई बुझाउनु पर्यो।
बुझाउनु त्यो अहिले समय लाग्छ, अहिले सम्भव छैन।
धनकुटा छिरेपछि राजेन्द्र कुमार राईले पानीको पाइप भए पनि लिएर आउनु पर्यो, त्यो छ मानसिकता।
त्यहाँको मान्छे आम शब्द के भने तिमी कानुन मात्रै बनाऊ है, मुलुक बनाउनका निम्ति शिक्षामा राम्रो कानुन बनाऊ, स्वास्थ्यमा राम्रो कानुन बनाऊ, कृषिमा राम्रो बनाऊ, युवाको बारेमा राम्रो कानुन बनाऊ होइन, तमाम युवाहरू बेरोजगार यिनको बारेमा राम्रो बनाऊ होइन, अनि के अरे हाम्रो यो विद्युत छ नि, हाइड्रोको बारेमा राम्रो कानुन बनाऊ होइन, ज्येष्ठ नागरिकको बारेमा राम्रो कानुन बनाऊ, अल्पसङ्ख्यक दलितमा राम्रो कानुन बनाऊ भन्ने मान्यता बोक्ने पर्ने त्यही हो उद्देश्य होइन। त्यसको बारेमा एउटा पाटो, दोस्रो पाटो विकास पनि गर्नुपर्छ भन्ने मान्यता छ नि त,
दुईवटा पाटो सँगसँगै लानुपर्छ।
सँगसँगै लानुपर्ने बाध्यकारी स्थिति छ,
हाम्रो आम मानिसको त्यो खालको मानसिकता छ नि,
त्यसलाई चिर्दै जानुपर्छ। अब
सांसद भइसकेपछि जनप्रतिनिधि भइसकेपछि विकास लिएर आउनुपर्छ।
त्यही छ,
अनि नीति मात्रै बनाउनु भयो भने अरूचोटि भोट दिँदैन।
भोट दिँदैन, कहाँ दिन्छ, यसले केही गर्न भन्छ,
5 वर्षसम्म केही पनि गरेन, न भत्ता खायो, न संसदमा बोलेको सुन्यो, न यहाँ चाहिँ विकास लिएर आयो, भत्ता मात्रै खायो भनेर त्यो खालको आक्षेप लाग्छ, धारे हात लगाउन थालिहाल्छन् फेरि भोटरहरूले।
यसले भत्ता खाए मात्रै भन्छ।
म चाहिँ तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ
कोसिस गर्ने हो, कोसिस गर्ने हो।
के होला लु भन्नुहोस् त? तिनमा 3600 युवाले मुलुक छोड्यो भनेर भाषा स्थापित छ, निराशा बाहेक केही पनि छैन।
यस्तो छ क्या, पहिला हाम्रो गाउँघरमा नि ऊ हुन्थ्यो क्या, मेला हुन्छ नि, अनि माथिल्लो घरको भाउजू गएपछि तल्लो घरको भाउजू पनि जाने लाइन थियो, त्यस्तै भएको छ।
लु भन्नुहोस् त आज। बेला
अब मेरो त क्याबिनेट हुन आँटेको छ, के गर्नु
म अलिकति समय लिन्छु, धेरै 2-3 मिनट लिन्छु, 2-3 मिनट। भन्नुहोस् त, रोचक कुरा उठाइरहनु भएको तपाईँले।
त्यस्तै थियो नि त, त्यस्तो थियो नि पहिला होइन, त्यही कारणले मान्छेहरू जाने स्थिति सिर्जना भयो। तर तपाईँ सुन्नुहोस्, मेरो धनकुटामा दाना हुन्छ नि त, त्यहाँको मान्छेले 1 अरबको दाना बेच्यो,
1 अर्बको धनकुटामा
अनि 50 करोडको चाहिँ के भन्थ्यो एभोकाडो बेच्यो बिरुवासहित होइन।
एभोकाडो।
त्यसै गरी रुख निकाल्छ कतिको भयो, के भनेदेखि 50 करोडको भन्दा भयो। अनि बेमौसमी तरकारी 2 अरबको भयो होइन, अनि टमाटर कति होइन। मान्छेले गर्यो भने देशमा धेरै चिज छ, तर तमाम युवाहरूलाई त्यो अभ्यास हामीले गराउन सकेको छैनौँ। अब त
यो निराशा चाहिँ कहिलेसम्म चिरेला मान्छे? यो मैले अन्तिममा राम्रो प्रश्न सोध्दैछु तपाईँलाई, धेरैको प्रश्न, यो आम मानिसमा यो मुलुकमा केही पनि हुँदैन, नेताले केही पनि गर्दैनन्, नयाँ वैकल्पिक शक्ति भन्ने पनि संसदमा छिरे, तिनीहरूको पनि देखियो हालत, पुरानाको पनि त्यस्तै हो भनेर आम मानिसमा त्यो खालको भाष्य स्थापित भएको छ।
सकिन्छ।
पूर्वतिर पनि छ, कोशी प्रदेशतिर पनि त्यस्तै खालको छ अवस्था। लु भन्नुहोस् त, आज अलिकति भनिदिनु पर्यो, तपाईँ युवा नेता हुनुहुन्छ एमालेको, युवा मन्त्री हुनुहुन्छ, भन्नुहोस् त।
अब त्यो सुन्न, त्यो कुरो चिर्दै गइएको छ। अब मलाई लाग्छ हाम्रो गाउँघरमा पनि धेरै मान्छेहरू विदेश जान्थे नि, अहिले विदेश जानु थालेर होइन बाख्रा पालन थालेछ। 1400 किलो त खसीको मासु छ नि, चान्चुने कुरो होइन छ होइन। अब मान्छेले दुध बेच्न थालेको छ। अब सरकारले राम्रो ढङ्गको नीति बनायो भने हामी बनाउँछौँ होइन, सबैहरूलाई रोक्ने प्रयत्नमा हामी अगाडि बढ्छौँ। तर अहिले के छ भने सबैजना मान्छेहरू फास्ट ट्याग भन्छ नि, तत्काल पैसा खोज्छ नि त।
तत्काल धनी बन्नु परेको छ मान्छेहरूलाई, अझ युवाहरूलाई।
तत्काल 3 वर्षमा पहाडमै बस्यो भने नि कति हुन्छ। अहिले मकै छर्नु छोडो नि मान्छेले, हेर्नुहोस् मकै कम बिक्री हुन्छ बजारमा, मकै पाउँदैन।
हो,
हेर्नुहोस् तपाईँ एकजना मान्छेले 100 रोपनी जग्गा पहाडमा लिएर मकै नै रोप्यो भने त्यो मान्छे धनी विदेशी जानु पर्दैन।
त्यो यही मुलुकमा हुन्छ, यही मुलुकमा गरी खान सकिन्छ भन्ने त्यो विश्वास चाहिँ कसरी दिलाउने मन्त्रीज्यू? ल भन्नु त।
त्यो वातावरण बन्दैछ, क्रमिक रूपमा बन्छ वातावरण।
यो सरकारले सक्छ? प्रचण्ड नेतृत्वको सरकारले?
सक्छ, दुविधा छैन,
प्रचण्ड त यो मेरो अन्तिम अवसर हो, मैले त केही गर्नुपर्छ भनिरहेको छ।
सक्छ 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 सक्छ, सक्ने वातावरण गइसक्यो।
ल मज्यू, तपाईँको पालामा खानेपानी पनि व्यवस्थापन राम्रो होस्, मन्त्रालयमा कमिसनको चर्चा सुन्नु नपरोस्, तपाईँको मन्त्रालयमा मन्त्री यसो गर्यो भने समाचार यो हातले बनाउनु नपरोस्, केही सम्भावना र केही अपेक्षा पुरा होस्। यो समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले लिएको आयोजनाहरू समयमा पुरा होस्, समयमा, यो पनि जोडेँ मैले।
हामीले यहाँ सुन, हामीले जेठ
ठेकदारले दुःख दियो भन्ने पनि सुन्नु नपरोस्।
15 गते बजेट आएको छ। यो नेपाली जनता समृद्धिको पक्षमा यो बजेट छ। यसलाई कार्यान्वयन गर्नका निम्ति तपाईँहरूको सहयोग पनि आशा राखेको छु। र सबैजना आम दाजुभाइ दिदीबहिनीहरूले अहिले सगरमाथा होइन टेलिभिजन हेरिराख्नु भएको उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको सल्लाह सुझाव तपाईँहरूलाई शिरमा राखेर खानेपानी मन्त्रालय अन्तर्गत काम गर्ने प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
किनकि तपाईँको यो मन्त्री हेरफेरमा तपाईँको नाम छैन, तपाईँ ढुक्कसँग काम गर्न सक्नुहुन्छ। त्यसकारण चौथारोमा बसेर दोबाटोमा आम नागरिकलाई विश्वस्त पार्नुहोला। यति चाहिँ गर्यो राजेन्द्र कुमार राईले भनेर भनेको सुन्न पाइयोस्। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद है। हस्, ल धन्यवाद सर।
आज हामीले विशेष गरी खानेपानी मन्त्रालयको काम कारबाही, मेलम्चीसँग जोडिएका विषय प्रसङ्ग र संसद लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो खानेपानी मन्त्री धनकुटाका जनप्रतिनिधि सांसद राजेन्द्र कुमार राई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।